पुल बगाउनु लाग्यो मिलन भाइ।
पुल त बगिहाल्छ नि। हेर्नु न, यो पानी यति माथि उम्लिरहेको छ। लाइट देखेर मम्मीले फोन गरेर फर्काइसक्यो, किन पर पर गइरहेको छु भनेर। ल बाई बाई यार, म लाइट वाइट गर्छु। अब यो धेरै अहिले बगाउने
अब
पुल हेर्न पाउँछ त अबको जेनेरेसनले?
खोइ पाउलान् जस्तो छैन यार यो। भोलिसम्मको पानी भनेको छ, भोलिसम्म अहिले भरोसा यत्तिकै पानी आयो भने अब जन्मिनले देख्न पाउँदैन यो।
पाउँदैन। अब त्यो पहिलाको जस्तो भारी बोकेर यहाँबाट ट्याक्क पारी तार्ने, यो पुल पनि बगाउने होइन, टुङ्गाबाट तार्ने। पहिलाको फिलिङ फेरि ल्याउनु पर्यो होला पुललाई काँचो खोजेर है।
हो पुल अहिलेसम्म चाहिँ छ, अब एकछिनपछि चाहिँ होला जस्तो छैन, किनभने पुलको यताबाट पानीले हानिसक्यो, उता पारीबाट पनि हानिरहेछ।
तलबाट पानी उता हानेर हानेर माथिबाट पुरै साइना घर काट्ने भर्न थाल्यो।
यो खुर्कोट हो, खुर्कोट, यो खुर्कोट। सबिन दाई पुल लाने भयो त अस्ति नै तपाईँको यहाँ चट्ट राम्रो फोटो भिडियो बनाएर ठाउँ हेर्नु त, पानी हेर्नु न यहीँ। पानी सुनकोसीको पानी चाहिँ पुलमाथि चढिसकेको छ गाई चाहिँ। ए झर्नु अब घाटा। गाउँघरतिर लाइन हिजो बेलुका कति बजेदेखि नै छैन त लाइन, अब आउला छैन एक दुई दिन। तर हाम्रो चाहिँ माथिल्लो बाराले छोड्छ कि अन्त देखेको थियो, अन्त यस्तो पुल यस्तो भयो अरे। अब आफ्नै अनुभव आफ्नै ठाउँमा गर्न पाइयो। पुलमाथि न दाइ यतातिर खासै त्यस्तो छैन, अब चाहिँ छोड्नु पर्ला जस्तो छ।
लाने भयो भाइ, लाने भयो। यो पुलको त खोइ हेर न, पानी पानी नै पानी, डुबा नै भइसक्यो।
यही आइसक्यो दाइ, अनि यही माथिबाट आइसक्यो दाइ।
हँ?
माथिबाट।
यो रुख होइन, फ्रिजै फ्रिज। मर्निङ मर्निङ भाइ, के छ, कता हो? पुल हल्यो। पुल अब पुल किन कराएको? पुल बराबरमै छ पानी। हजुर?
बस्यो बस्यो। ए।